मुलुकमा शान्ति आवश्यक छ, तर शान्तिको साटो चाहिँ फेरि मुलुक द्वन्द्वमा फस्ने संकेत देखियो। अब यो गत जेनजीको आन्दोलनमा 23 गतेको घटना घटाउने भनेर चाहिँ नि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरिसकेपछि सम्बन्धित दलका कार्यकर्ताहरूले चाहिँ अहिले आन्दोलन गरिरहेको अवस्था छ।
माननीय हर्कराज राईको विचार।
अब यो
माननीय राईले यो विचार आफ्नो फेसबुकमा राखेको छ।
भन्ने यी सारा कुरा।
माननीय राईले राखेको यो विचार चैत 14 गते पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा केन्द्रित छ। अब जाउँ भदौ 24 गते धरानमा भएको जुलुस र कोण सभामा। उक्त कोण सभा जेनजी अगुवा र धरानका तत्कालीन नगर प्रमुख हर्कराज राईले नेतृत्व गरेका थिए। उक्त कोण सभामा हर्कराज राईले तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई लक्षित गर्दै जेनजी युवाहरूको हत्या गरेको आरोप लाउँदै भनेका थिए।
अब यो छैन हत्याराहरू जति पनि तपाईँको छैन मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, यिनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्ने सम्मको मात्र आन्दोलन हो भन्ने मैले बुझेको छैन। आदरणीय सरकार ढल्यो भने अर्कोले फेरि तपाईँको छैन सरकार गठन गरेर फेरि त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ।
एउटै व्यक्ति हर्कराज राईका यी दुई कुरालाई एक ठाउँ राखेर हेर्ने हो भने विरोधाभास देखिन्छ। भदौ 24मा हर्कराज राई आफैले केपी ओली र रमेश लेखकलाई हत्याराको आरोप लगाएका थिए, जुन आरोप लगाएको भिडियो तपाईँले भर्खरै हेर्नुभयो। र चैत 14 गते उनी दुवैजना पक्राउ परेपछि मुलुक द्वन्द्वमा गएको बताए, जुन भिडियो तपाईँले सुरुमा हेर्नुभयो। अर्थात् सुरुमा केपी ओली र रमेश लेखकलाई हत्यारा भनेर आरोपित गर्दै हर्कराज राईले प्रधानमन्त्री हुने सपना देखे अनि हत्याको आरोपमा उनी दुवैजना पक्राउ परेपछि भने उनीहरूलाई पक्राउ गर्दा मुलुक द्वन्द्वमा जान्छ भनेर आफ्नो विचार दिए। हर्कराज राईले भने जस्तै पक्राउ परेका केपी ओली र रमेश लेखक हत्यारा हुन् भने उनीहरूलाई कानुनी रूपमा हत्यारा साबित गर्ने ठाउँमा हर्कराज राई यति बेला माननीय भएका छन्। तर यति बेला हर्कराज राई मुलुकमा द्वन्द्व हुने भन्दै केपी ओली र रमेश लेखकको बचाउमा लागेको देखिन्छ। केपी ओली र रमेश लेखकको बचाउमा लाग्नुको अर्थ हर्कराज राईको चन्दाको कारोबारको पनि कुरा आउँछ भनेर त होइन। प्रश्न गम्भीर छ।